हेलो साथीहरू नमस्ते, साथीहरू नमस्ते, welcome to DB Vulcan. साथीहरू तपाईँलाई स्वागत छ। फाइनली साथीहरू आज चाहिँ म घरैबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। म अहिले चाहिँ खेततिर जान लागिरहेको छु साथीहरू।
प्यारो प्यारो सम्झनाको साथ आज भने म
फेरि नयाँ कन्टेन्ट सुरु हुँदैछ साथीहरू है। धेरै दिन पछाडि म खेततिर जाँदैछु साथीहरू। खेततिर जाने क्रम चलिरहेको छ साथीहरू। अब म यहीँबाट भिडियो स्टार्ट गरेर म खेततिर गइसकेपछि म तपाईँलाई सबै सबै कुराहरू डिटेलमा जानकारी दिनेछु साथीहरू है। यो अहिले यो जेठ महिनामा तपाईँको चाहिँ धानको बिउ राख्ने सिजन छ साथीहरू है। यो धानको बिउ तपाईँको अब बर्खाको सिजनमा आउँदैछ, एक महिनामा बर्खा आउनेछ। त्यसले गर्दाखेरि एक महिना अगाडि नै हामीले धानहरू ब्याड बनाएर राख्ने छ है।
साथीहरू है।
ल ब्याड म तपाईँलाई सबै कुराहरू म खेतमै गएर म डिटेलमा जानकारी पनि दिनेछु साथीहरू है।
यसै गरी भने
ल सबैजना साथीहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ तपाईँले हेरिदिनु होला भन्ने पूर्ण आशा छ र सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशाका साथ मेरो कन्टेन्ट चाहिँ जारी छ साथीहरू। ओके साथीहरू, अहिले भने म खेततिर निस्किँदैछु र निस्किनुभन्दा पहिला म यो मेरो सानो बगैँचा छ साथीहरू, हेर्नु होला।
फाइनली
यो वरिपरि यो बगैँचा छ र अगाडि करेसाबारी पनि छ। र यसरी हेर्नु होला, यहाँ यो भगटेको फलहरू फलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मङ्सिर महिनासम्म क्लियरली हुन्छ साथीहरू है। ल सबैलाई ल म निस्किँदैछु साथीहरू। म तपाईँलाई त्यहाँ डिटेलमा खेतमा गइसके सबै त्यो एरियाको खोला पाखा र कुना कन्दरा सबै म तपाईँलाई डिटेलमा जानकारी गराउनेछु साथीहरू। र पहिला पनि म तपाईँलाई यसरी नै भिडियो गराएर देखाउने थिएँ र प्रत्येक वर्ष म तपाईँलाई खेतको सिजन आउँदा म तपाईँलाई भिडियो गराएर देखाइ नै राखेको छु। र अहिले पनि फेरि सुरु यो खेतीको सिजन छ र अब म खेतको सिजनमा म तपाईँलाई यो भिडियो बनाएर देखाउने चाहिँ प्रयास गरिरहेको छु साथीहरू। म दिदी के गर्दैछौ? ल घाँस काटेर आएको? ए खेततिर जानु लाग्यो। ल साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ म हिँड्दैछु साथीहरू है। म यो यतापट्टि यो मकै पनि छ लगाइसकेको छ र यतापट्टि तपाईँको यो पुरानो धेरै पुरानो बाटो हो साथीहरू। अहिले भने म खेतको कृषि बाटोमा छिरिसकेको छु साथीहरू। सबैले ब्याड बनाइसकेको रहेछ, त्यहाँनिर पनि बनाएको छ, हेर्न सक्नुहुन्छ तपाईँले त्यो एरियामा ब्याड। त्यसै गरी म अब मेरो खेतमा गइसकेपछि म तपाईँलाई पनि त्यहाँ गइसके पछाडि म ब्याडहरू देखाउँछु। मैले खेत चाहिँ मैले लगाएको छैन, मैले अरूलाई नै लगाउन दिएको छु साथीहरू है। ल हेर्नु ल, ताल परिसकेको छ। अब यो ब्याड भनेको यही नै हो। यसमा चाहिँ हामीले धानको बिउ छर्ने है, धान छर्ने, त्यसपछि त्यसलाई बिउ जमाउने हो साथीहरू है। बिउ जमाइसकेपछि तपाईँको क्लियरली 1 मन्थमा एक महिनामा पुरै रोप्ने हुन्छ साथीहरू है। आज तपाईँको मानिलिउँ आज 18 गते होइन, आज 18 गते रोपेको बिउ राखेको बिउ जमाएको बिउ चाहिँ तपाईँको ठ्याक्कै एक महिना 18 गते रोप्ने नै हुन्छ साथीहरू है। कतिपय ठाउँ त हरियो पनि देखिसकेको छु है। ल फाइनली साथीहरू म हिँड्दैछु साथीहरू है, हिँड्दैछु। अब यतातिरबाट ल यहाँ पनि बिउ तयार भइसकेको छ है। बिउ यहाँ त बिउ निस्किसकेको छ साथीहरू, हेर्नु है, हेर्नु ल, हेर्नु ल, यसरी बिउ तयार भइसकेको छ। अब यो चाहिँ तपाईँको एक महिनामा ठ्याक्कै एक महिनामा तपाईँको क्लियर हुन्छ है। ल त्यसरी म अब मेरो खेततिर जाँदैछु साथीहरू है। घाम चाहिँ लास्टै लागेको छ, आज चाहिँ घाम छ, धेरै ठुलो घाम छ है साथीहरू। जे होस् अब यो किसानलाई तपाईँको के घाम के हुरी के बतास के हावा यो केही पनि हुँदैन साथीहरू है। एकदम जेनरली नर्मल जस्तो लाग्छ किसानहरूलाई। अब मलाई पनि त्यस्तै भइरहेको छ, किनभने म तराईवासी भएर होला सायद होइन, किनभने म पनि एकदम फिजिकल्ली काम गर्छु, तर कहिलेकाहीँ चाहिँ अलिकति काम गर्न गाह्रो पनि लाग्छ है साथीहरू है। ल त्यसो भए है साथीहरू आउन लाग्यो साथीहरू है, मेरो खेत चाहिँ आउन लाग्यो फाइनली। ल यहाँ पनि भइसकेको छ है साथीहरू। ल हेर्न सक्नुहुन्छ यतापट्टि पनि ब्याड यहाँ चाहिँ सुरुवात हुँदैछ, यो चाहिँ सुरुवात हुँदैछ साथीहरू। ल त्यसै गरी यतापट्टि यो अहिले म हिँड्दाखेरि चाहिँ कृषि बाटो है। नमस्ते नमस्ते, कसको यो?
ए
यो कसको र यति हरियो भएको?
हाम्रो
त्यता लगाएन र?
कता?
गिरमान सिंहको हो के?
अनि गिरबानले उता लगाएको होइन र?
कता?
उतातिर कुन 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 लगाएको र?
यता पनि यता पनि हो क्या।
ओ यो कि यहाँ राख्यो कि बिउ?
यहाँ राखेको यता सबै यो खेत लगाएको यसपालि?
अँ अँ
ए नलाउने लालबहादुरले?
अँ यो बन्दैकै दिएको हो कि?
ए यो बन्द दिएको तपाईँहरूलाई? ए यता लगाएन यसपालि, त्यतातिर बिउ लगाएन उतातिर?
कता? अँ
त्यो मेरो खेत लाउनेले के गरे? कता लगाएको बिउ?
ऊ त्यो
ए उतापट्टि लगाएको बिउ ऊ त्यही हो।
अँ त्यो सँगै राखेको
ए 15 कट्ठा होला नि, 15 कट्ठा लगाउने के?
15 कट्ठा उता राखेको।
ए ल त्यो हेर्न जानु लागेको क्या।
जान जान।
ल ल ल त यहाँ बिउ राख्नेसँग अलिअलि गफ भयो साथीहरू है। ल मेरो खेत लाउने मान्छे भेटेन, तर म त्यहाँ बिउ राखेको छ भन्ने कुरो छ, म हेर्दै जाँदैछु। ओके ल पानी यहाँ 24 घन्टा हुन्छ है। ल साथीहरू यो पानी चाहिँ हाम्रो यो कुवामा एनी टाइम हुन्छ नि, हिउँदमा बर्खा हुन्छ साथी है। त्यसले गर्दाखेरि हमको अन्नबालीहरू तय हुन्छ।
सम्पूर्ण
किनभने जब अन्नबाली लगायो भने हामीलाई पानीको पनि आवश्यक परेको हुन्छ, त्यसले गर्दा पानी चाहिँ हाम्रो एनी टाइम आइरहेको हुन्छ है। देउरालीमा दुईटा फुल साथै राखे जस्तो लाग्छ। ल साथीहरू यो पाटा चाहिँ यो हाम्रो एरिया है। ल यहाँनिर चाहिँ बिउ भइसकेको छ, त्यसै गरी त्यहाँ पनि छ, म तपाईँलाई देखाउने नै छु है। यसै गरी अब कहाँ कहाँ छ बिउ है हेर्दै जान्छु। र त्यसपछि उता पर अलिअलि हरियाली देखेको छु, त्यो हरियालीतिर पनि जानेछु है साथीहरू। ल ल हेर्नु होला बिउ, यहाँ हेर्नु होला है साथीहरू, बिउ हेर्नु होला साथीहरू। यो अब यो तपाईँको यो जेठ महिना भनेको तपाईँको यो ठ्याक्कै यो 20 गते 25 गतेदेखि उता तपाईँको हुँदैन है। यो जेठको 25 गतेदेखि चाहिँ हामीले बियाड बिउ बनायो भने चाहिँ हुँदैन, किन भन्दाखेरि ढिलो हुन्छ। यो हामीले समयलाई ठ्याक्क समयलाई आफ्नो टाइम टेबल अनुसार हामीले 18 गतेभित्रसम्म बिउहरू लगाउन सक्यो भने त्यो धान चाहिँ एकदम फस्टाएर र मौलाएर आउने गर्छ है साथीहरू। र अलिकति ढिलो भयो भने त्यो समयले डाँडा काटेको जस्तो हुन्छ, समयको कारणले गर्दाखेरि केही पनि चिज हुँदैन है। ठ्याक्कै टाइम टेबल यो खेती किसान हामीले ड्युटी डाउटी गरिन्छ नि कतिपय साथीहरूले होइन, हो त्यो ड्युटी डाउटी गर्दाखेरि टाइम टेबल चाहिन्छ नि। यो सेम खेती किसानी गर्दाखेरि ठ्याक्कै टाइम टेबल चाहिन्छ है साथीहरू, एकदम म्यानेज मिलाउनुपर्छ यसमा। अब खेती किसानी गर्दाखेरि तपाईँको विभिन्न किसिमको साधन स्रोत होइन, मेन पावर जनशक्ति सबै चाहिन्छ साथीहरू है। यो नर्मल्ली तपाईँको म खेत गर्न सक्छु भनेर कसैले पनि सक्दैन, नआँट्दा पनि हुन्छ साथीहरू है। ल खेत गर्न धेरै गाह्रो छ, धेरै स्ट्रगल हुन्छ। तर अब हावा घाम पानी आदि इत्यादि बादल झरी केही पनि मान्न हुँदैन, किनभने यो झरी बादल आछ म खेतमा जान्न, म काम गर्दिनँ भनेर हुँदैन है साथीहरू। त्यसले गर्दा ढिलो पनि हुन्छ, ढिलो भएपछि केही पनि हुँदैन है साथीहरू। ल ल साथीहरू म तपाईँलाई अब केही अगाडि अब केही क्षण पछाडि म तपाईँलाई यता मेरो यो एरिया चाहिँ मेरो खेत हो, यहाँ देखिराख्नु भएको छ बियाड, फेरि उता पनि छ मेरो। त्यसपछि म त्यहाँ गइसकेपछि म तपाईँलाई केही जानकारी दिने नै छु साथीहरू है, जानकारी दिने नै छु। अहिले पनि म तपाईँलाई यहाँबाट वर्णन गरिरहेको छु साथीहरू है। म जति पनि कुराहरू मैले भनिसकेँ साथीहरू है। ल खेत लाउन धेरै परिश्रम गर्नुपर्छ र परिश्रम गऱ्यो भने तपाईँको हाम्रो स्वास्थ्य पनि ठिक हुन्छ साथीहरू। हाम्रो स्वास्थ्य बारम्बार लगातार एकदम कन्टिन्युस एकदम स्फूर्ति र स्वास्थ्य र तन्दुरुस्ती हुने गर्छ साथीहरू है। जस्तै अब हामीले कतिपय साथीहरू हामीले खेती किसानी नगरिकन बजारमा सहरमा बसेका साथीहरू हुन्छन्, ती साथीहरू पनि स्ट्रगल गरिरहेको हुन्छ। जति जो सहरमा बसे पनि स्ट्रगल गर्ने साथीहरू चाहिँ बलियो र फुर्तिलो हुन्छ है साथी। अब कामै नगरिकन घरै बसिरहने भने हामी चाहिँ अलिकति बिरामी पनि भइन्छ। त्यसले गर्दा स्वास्थ्यको लागि भए पनि हामीले हिँड्न जरुरी छ र काम गर्न जरुरी छ साथी है। ल हामीले दुःख कष्ट त सबै ठाउँमा हुन्छ नि साथीहरू, दुःख कष्ट भयो भयो भन्दैमा हामीले कुनै पनि हार मान्न हुँदैन। अब बादमा कहिलेकाहीँ चाहिँ दुःख होला कष्ट होला, तर त्यसलाई हामीले पार गर्दै जानुपर्छ साथीहरू है। पुरै पुरै सम्पूर्ण खुड्किलाहरू हामीले पार गर्दै जाँदै पर्छ है साथीहरू। ल ओके, म तपाईँलाई केही समय पछाडि फेरि म अर्को फेजमा जान्छु साथीहरू। ओके, मैले जति पनि तपाईँलाई अहिलेसम्म यहाँ आइपुग्दासम्म म तपाईँलाई देखाइसकेँ साथीहरू। यो खेतमा तपाईँको अहिले धेरै ठुलो घाम लाग्छ साथीहरू, कहिले हावा चल्छ साथीहरू, कहिले पानी पर्छ साथीहरू, कहिले बादल गड्याङ गर्छ। र खेती किसानी गर्ने मान्छे साथीहरूलाई किन भन्दा खेती किसानी गर्ने मानिसहरूलाई धेरै गाह्रो छ साथीहरू है, धेरै स्ट्रगल छ साथीहरू। खेती अब म एक्लै गर्छु भन्न पनि आँट्न सकिनँ साथीहरू। त्यसले गर्दा खेती किसानी गर्नलाई विभिन्न किसिमको साधन स्रोत है, मल जल लगायत ल विभिन्न किसिमको औजारहरू प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि खेत गर्नलाई धेरै गाह्रो छ साथीहरू है।
धेरै खेती किसान
यसले गर्दाखेरि किसानी गर्ने साथीहरूलाई पनि धेरै हामीले मान्यता राख्नुपर्छ, किन भन्दा हामीले यहीँबाट खेती किसानी गरिसकेपछि हामीले यो एरियाबाट धान सान उब्जाएर हामीले बजारमा उपलब्ध गराउँछ, बजारमा खान पाउँछ साथीहरू। त्यसले अन्न बाली अन्न भण्डारण गर्न सक्छ है। त्यसले गर्दा सबै कुराहरू यो किसानहरूले उत्पादन गरेको चिजहरू बजारमा जान्छ साथीहरू, बजारमा गइसकेपछि बिक्री हुन्छ, बल्ल किसानलाई अलिअलि 2-4 रुपियाँ फाइदा हुने गर्छ। नत्र भने तपाईँको यो अब यो हामीले रोपेर हामीले खाएर पनि सकिन्न क्या साथीहरू, त्यस्तो हुन्छ, धेरै कुराहरू हुन्छ। ल हेर्दै जानु ल साथीहरू, म अहिले अगाडि बढिरहेको छु साथीहरू है। अहिले चाहिँ म अगाडि बढ्दैछु। ल यो पाटो चाहिँ सबै हुइसम्म हाम्रो साथीहरू। ल यो अहिले म चाहिँ हिँडिरहेको छु, किन भन्दा यो खेत यहाँ यो चाहिँ मेरो है साथी, उहाँ सिसोको बोटा छ त्यहाँसम्म मेरो पर्छ। ल अब यो चाहिँ क्लियरली एकदम राम्रो फाइन बनाइरहेको छु। यो बर्खामा ठ्याक्क असार महिनामा तपाईँको यो पानी पर्ने बित्तिकै यसमा चाहिँ एकदम हिलो हिलो हुन्छ कि, हिलो भइसकेपछि रोप्न सजिलो हुन्छ साथीहरू है। जोतेर राखेको रहेछ है। मैले खेत लगाउन दिएको छु एकजना साथीलाई, त्यो साथीले तयार पारेर राम्रो बनाएर राखेको रहेछ, एकदम फाइन बेस्ट बनाएर राखेको छ है। ल त्यसै गरी म प्रत्येक 18 गते तपाईँको यो जेठ 20 21 लगभग 25 गतेसम्म हाम्रो यो अन्तिम मिति हुन्छ तपाईँको बिउ राख्ने है।
साथीहरू यो जेठ महिनाको
ल बिउ राख्ने सकिने, अनि त्यसपछि त्योभन्दा ढिलो गऱ्यो भने बिउ हुँदैन साथीहरू, बिउ पनि हुँदैन, केही धान पनि मर्छ। त्यसले गर्दाखेरि यो समय हुन्छ, एउटा समय तालिका हुन्छ यो बर्खामा बिउ लगाउने, बिउ जमाउने है। त्यो समयमा हामीले बिउ जमाउन सकेन भने हाम्रो खेतीपाती पनि हुँदैन, बिउ पनि हुँदैन है साथीहरू, नष्ट भएर जान्छ, बेकारको हुन्छ है। ल साथीहरू, म तपाईँलाई यहाँसम्म आएर मेरो कुराहरू तपाईँलाई कस्तो लाग्छ, मेरो खेती किसानी गरेको र मेरो आवाज कस्तो लाग्छ तपाईँले सबैजनाले कमेन्ट गरिदिनु होला साथीहरू है। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सबै सम्पूर्ण मेरो प्यारो प्यारो भिजुअर साथीहरूलाई, मेरो प्यारो प्यारो मित्रहरूलाई, सबैजना साथीहरूलाई मेरो मिठो मिठो सम्झना छ साथीहरू है। ल अझै पनि म अगाडि बढिरहेको छु, तपाईँलाई अगाडि गएर पनि तपाईँलाई केही कुराहरू म वर्णन गर्न चाहन्छु। त्यसपछि म अझै अलिकति त्यहाँ हरियाली छ, त्यो हरियालीतिर पनि म पुग्नेछु। मैले तपाईँलाई अहिले सबै यो खेतको जानकारी दिइसकेँ र अहिले यो बर्खाको सिजन लागिरहेको छ।
है साथीहरू।
बर्खाको सिजनमा सबै बिउहरू रोपिसकेको र जोतिसकेको देख्नुभयो होला साथीहरू तपाईँहरूले। ल त्यसै गरी अब चाहिँ यो घाम चाहिँ धेरै लागिरहेको छ, म घरतिर फर्किँदैछु साथीहरू है। ल घरतिर फर्किनु लागिरहेको छु साथीहरू। ल सबैजना साथीहरूले मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ सबैले माया गरिदिनु होला साथीहरू है। ल मेरो प्यारो प्यारो भिजुअर साथीहरूलाई, प्यारो प्यारो मित्रहरूलाई, सम्पूर्ण सम्पूर्ण प्रिय मित्रहरूले मेरो भिडियो हेरिदिनु होला भन्ने पूर्ण आशा राख्दै फेरि नयाँ कन्टेन्ट, फेरि धान रोप्ने सिजन अथवा बिउ उखाल्ने बेलामा फेरि तपाईँलाई अर्को कन्टेन्ट बनाएर देखाउने छु। Okay, bye bye.